गठबन्धन दलका क्रियाकलापका कारण संघीयता बदनाम भएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। जस लिनकै लागि गठबन्धन सरकारले नयाँ नागरिकता विधेयक ल्याएको केपी शर्मा ओलीको आरोप। नेपाल कुनै पनि सैन्य गठबन्धनमा सहभागी हुन नसक्ने नेता माधव कुमार नेपालको भनाई। 5 वर्ष काङ्ग्रेसको सरकार स्वीकार गरे मात्रै गठबन्धनमा तालमेल हुने नेता शेखर कोइरालाको भनाई। संघीयता चाहिँदैन भनेको थिएँ, अहिले बहस हुन थालेकोमा खुसी लागेको छ नेकपा एमालेका नेता गोकुल प्रसाद बास्कोटाको ठोकुवा। संघीय समितिले सरकारलाई सोध्यो एसपीपी अस्वीकृत गरेको पत्र अमेरिकालाई किन नपठाएको? नेपाल कुनै पनि सैन्य गठबन्धनमा सामेल नहुन हुने जिकिर। अस्पतालबाट निस्किने बित्तिकै नयाँ दिल्लीमा प्रधानमन्त्री शेरबहादुर देउवाकी पत्नीको राजनीतिक भेटघाट दौड। एकाएक पूर्व राजा ज्ञानेन्द्र शाहले लिए निकै खतरनाक एक्सन। मूल्यवृद्धि विरुद्ध थाल चटाउँदै महिला सडकमा, विभिन्न स्थानमा डुबेर 3 जनाको मृत्यु। 5 वर्ष काङ्ग्रेसको सरकार स्वीकारे मात्रै तालमेल हुने नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाको भनाई। गत स्थानीय निर्वाचनमा निकै ठुलो धाँधली भएको भन्दै माओवादीले भने अनुसार सिट बाँडफाँड नहुने डाक्टर शेखर कोइरालाको घोषणा। नागरिकता विधेयक सम्बन्धी राष्ट्रपति विद्यादेवी भण्डारीको निकै खतरनाक कदम। देउवा प्रधानमन्त्री बनेको एक वर्षपछि राष्ट्रपति विद्यादेवी भण्डारीले मुख खोलिन्। सरकारसँग यसरी पोखिङ असन्तुष्टि, नागरिकताबारे अध्ययन गर्छु, गठबन्धन मेरो मामला नभएको भन्दै दिइन् यति खतरनाक धम्की। एकाएक गठबन्धन सरकारको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गरे मुटु हल्लिने घोषणा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भने कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले जस लिनैकै लागि गठबन्धन सरकारले नयाँ नागरिकता विधेयक ल्याएको बताएका छन्। बुधबार झापाको बिर्तामोडमा आयोजित नेपाल उत्पीडित मुक्ति समाजको भेलालाई सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले यसअघि प्रचण्डले 3 वर्ष रोकेर राखेको उक्त विधेयक अहिले जस लिनका लागि नै गठबन्धन सरकारले ल्याएको बताएका छन्। पहिले समितिमा नागरिकता विधेयक रोकेको र अहिले समितिमा छलफल नै नगराई नयाँ विधेयक ल्याएर सरकारले जनतालाई समेत भरममा राखेको उनको भनाइरहेको छ। यस्तै केपी शर्मा ओलीले राष्ट्रियताका पक्षमा उभिएकै कारण गठबन्धनको उद्देश्य एमालेलाई कमजोर पार्ने र सिद्ध्याउनेमा केन्द्रित रहेको समेत तर्क गरेका छन्। गठबन्धनमा भएका पार्टीले पहिचानका नाममा राज्यलाई विखण्डित गर्ने प्रयास गरेको र गठबन्धन दलका क्रियाकलापकै कारण सङ्घीयता समेत बदनाम भएको केपी शर्मा ओलीले धारणा राखेका छन्। अध्यक्ष केपी शर्मा ओलीले एमालेको ध्यान मुलुकको विकास र सुशासनमा केन्द्रित रहेको जिकिर गर्दै माओवादी केन्द्र नेकपा एस नेपाली काङ्ग्रेस देशको लागि घाँडो भएको समेत उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले सरकारसँग स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीमा सहभागी नहुने पत्र अमेरिकालाई नफुटाउनुको कारण माग गरेको छ। बुधबार बसेको समितिको बैठकले एसपीपीमा नेपाल सहभागी नहुने भनेर मन्त्रीपरिषद बैठकले निर्णय गरे पनि हालसम्म अमेरिकालाई पत्र नलेखेको भन्दै पत्र नलेख्नेको कारण माग गर्ने निर्णय गरेको छ। समितिले 3 पटकसम्म सरकारका सम्बद्ध निकायहरूलाई पत्रचार गरी एसपीपी सम्झौतासँग सम्बन्धित कागजात माग गरे पनि नपाएकोले सो कागजात प्राप्त गर्न नसक्नुको कारण पनि माग गरेको समिति सभापति पवित्र निरौलाले बताएकी छिन्। यस्तै प्रधान सेनापतिको अस्ट्रेलिया भ्रमणको सम्बन्धमा पनि विभिन्न प्रकारका हल्लाहरू आएकाले भ्रमणको सम्बन्धमा आधिकारिक कुरा आगामी बैठकमा सम्बन्धित निकायलाई बोलाएर लिने उनले जानकारी दिएका छन्। सहमतिको बैठकमा विश्व सम्पदा सूची कीर्त सांस्कृतिक क्षेत्र अध्ययन तथा अनुगमन समितिले आफआफ्नो प्रतिवेदन पेश गर्दै सरकारलाई यस्तो निर्देशन दिएको हो।
दर्शकबिन, यसैबीच यता नेपाल कुनै पनि सैन्य गठबन्धनमा सहभागी नहुने भन्दै माधव कुमार नेपालले अभिव्यक्ति दिएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले सैन्य गठबन्धनमा सामेल हुने कुरा कल्पना पनि गर्न नहुने बताएका छन्। बुधबार प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा बोल्दै पूर्व प्रधानमन्त्री नेपालले नेपाललाई कुनै पनि सैन्य गठबन्धनमा सामेल गराउने कुरा कल्पना पनि गर्न नहुने टिप्पणी गरेका छन्। उनले नेपाललाई सैन्य गठबन्धनमा सामेल नगराउन राजनैतिक पार्टीहरूको अडान हुनुपर्ने र सरकार पनि सो अडानमा खुट्टा नकमाइकन अगाडि बढ्नुपर्ने बताएका छन्। अध्यक्ष माधव कुमार नेपालले परराष्ट्र नीति र राष्ट्रिय सुरक्षाको नीतिको मामिलामा राष्ट्रिय सहमति हुनुपर्ने बताएका छन्। नेपालले आर्थिक सहयोग लिँदा राष्ट्रिय हितमा आघात पुग्ने गरी अनुचित शर्त स्वीकार गर्न नहुने समेत भनाइरहेको छ। देशको रक्षाको निमित्त एकबद्धता भएर अगाडि बढौँ। हामीले परराष्ट्र नीति मामिलामा राष्ट्रिय सुरक्षा नीतिको मामिलामा नेपालमा राष्ट्रिय सहमतिका कायम गर्ने कुरा ठिक हो उनले बताएका छन्। उनले भने व्यापक छलफल परामर्श र कुरा पनि ठिक हो। नेपालले आर्थिक सहयोग लिँदा पनि अनुचित शर्तहरूमा सही गर्ने गरेको कुरा पनि सुन्नमा आएको उनले बताउँदै नेपाल कुनै पनि अनुचित कार्यक्रम गर्नु र नेपाल कुनै पनि सैन्य गठबन्धनमा सामेल नहुने माधव कुमार नेपालले अभिव्यक्ति दिएका छन्। दर्शकबिन, यसैबीच यता सङ्घीयता चाहिँदैन भनेको थिए, अहिले बहस हुन थालेकोमा खुसी लागेको भन्दै नेता गोकुल प्रसाद बास्कोटाले अभिव्यक्ति दिएका छन्। नेकपा एमालेका नेता गोकुल प्रसाद बास्कोटाकोले सङ्घीयता आवश्यक नरहेको बताउँदै आएका छन्। अहिले टीका टिप्पणी हुन लागेकोमा आफू खुसी भएको उनले बताएका छन्। दर्शकबिन, राष्ट्रिय प्रजातान्त्रिक महिला सङ्गठनले मूल्य वृद्धि विरुद्ध थाल ठटाएर विरोध प्रदर्शन गरेको छ। प्रदर्शनमा सहभागी महिलाहरूले काठमाडौँको भेटकिटी मण्डपबाट र्याली निकालेर भद्रकाली पुगेर कोण सभा गरेका थिए। प्रदर्शनमा सहभागी महिलाको हातमा थाल र चम्चा रहेको थियो। राप्रपाले मूल्य वृद्धि विरुद्ध देशैभरि आन्दोलनको घोषणा गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, अन्तत पूर्व राजा ज्ञानेन्द्र शाहले देश र सरकार विरुद्ध खतरनाक चाल चाल्न सक्ने समेत कतिपयले आकलन गरेका छन्। यतिबेला सबैभरि जताततै देशैभरि पूर्व राजा ज्ञानेन्द्र शाह अर्थात् राजा आऊ देश बचाऊ भन्ने नारा निकै कडा रूपमा घन्किएको छ। दर्शकबिन, यसैबीच यता 5 वर्ष काङ्ग्रेसको सरकार स्वीकार गरे मात्रै तालमेल हुने भन्दै काङ्ग्रेसले निर्णय गरेको छ। नेपाली काङ्ग्रेसका डाक्टर शेखर कोइरालाले आगामी निर्वाचनमा माओवादी र नेकपा एकीकृत समाजवादीको दावी गरे अनुसार तालमेल हुन नसक्ने स्पष्ट पारेका छन्। 5 वर्ष काङ्ग्रेसको सरकार स्वीकार गरे मात्रै तालमेल हुने, नभई नहुने भन्दै उनले ठोकुवा गरेका हुन्। दर्शकबिन, फेरि पनि नेपाली काङ्ग्रेसले माओवादी केन्द्रको आवरो तोडेको छ। यसैबीच नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले काङ्ग्रेससँग बार्गेनिङ गर्न मात्रै वाम गठबन्धनको चर्चा चलाइएको बताएका छन्। सत्तारूढ दल गठबन्धनका 5 दलमध्ये काङ्ग्रेस बाहेकका दलले वाम गठबन्धन गर्ने गृहकार्य गरिरहेका बेला कोइरालाको यस्तो धारणा आएको हो। नेपाल प्रेस युनियन पर्साले बुधबार वीरगञ्जमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै नेता शेखर कोइरालाले भने माओवादी एकीकृत समाजवादी पार्टी र जसपाले तालमेलका कुरा जसरी उठाइरहेका छन् यो बार्गेनिङ गर्नको लागि मात्रै हो। हामी नै सबै हौँ भन्ने उनीहरूलाई लागेको छ, तर बुझ्नै पर्ने कुरा के हो भने नेपाली काङ्ग्रेस लार्ज अर्थात् ठुलो पार्टी हो भनेर चेतावनी दिएका छन्। सङ्घ र प्रदेशको निर्वाचनमा नेपाली काङ्ग्रेसलाई कम क्षति हुने गरी कसरी तालमेलमा जाने भनेर विभिन्न राजनीतिक दलहरूसँग छलफल भइरहेको उनले बताएका छन्। प्रदेश र सङ्घको निर्वाचनमा होमिँदैछौँ, काङ्ग्रेसलाई कम क्षति हुने गरी कसरी जाने भनेर छलफल भइरहेको उनले बताएका छन्। तालमेल गर्ने क्रममा 5 वर्ष नेपाली काङ्ग्रेस नेतृत्व स्थिर सरकार बन्ने ग्यारेन्टी हुनुपर्ने कोइरालाको भनाइरहेको छ। तालमेलका लागि उनले 3 शर्त अगाडि राखेका छन्। पहिलो, आर्थिक सामाजिक रूपान्तरणको बारेमा एउटै धारणा हुनुपर्ने, दोस्रो, वैदेशिक नीतिमा न्यूनतम समझदारी हुनुपर्ने र तेस्रो, 5 वर्ष नेपाली काङ्ग्रेसको नेतृत्व स्थिर सरकार बन्नुपर्ने उनको शर्त रहेको छ। सङ्घ र प्रदेशको निर्वाचनका लागि सत्तारूढ दल गठबन्धनभित्र हुने सिट बाँडफाँडमा माओवादी केन्द्रले भने अनुसार जान नसकिने उनले चेतावनी दिएका छन्। सिट बाँडफाँड कसरी हुन्छ त भन्न सकिँदैन, तर जसरी माओवादीले सिट बाँडौँ भनिरहेको छ त्यसरी हुँदैन। उनले भने 2074 सालको आधारमा सिट बाँडफाँड हुनै नसक्ने उनले चेतावनी दिएका छन्। यो सँगै माओवादी केन्द्रमा यति बेला हैलाखैला मचिएको। दर्शकबिन, यसैबीच त नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली 3 दिनका लागि आज गृह जिल्ला झापा जाने भएका छन्। 2 दिनसम्म झापा बस्ने अध्यक्ष केपी शर्मा ओलीले सङ्घीय निर्वाचनको तयारी लगायतका विषयमा स्थानीय कार्यकर्तासँग छलफल र राय लिने कार्यक्रम तय भएको छ। सो क्रममा आज बिर्तामोडमा आयोजना हुने नेपाल उत्पीडित जातीय मुक्ति समाजको कार्यक्रममा सहभागी हुने अध्यक्ष केपी शर्मा ओलीले त्यसपछि पार्टीका जनवर्गीय सङ्गठनका पदाधिकारी नेतासँग अलग अलग भेटघाट गर्ने कार्यक्रम रहेको बताइएको छ।